नमस्कार, स्वागत छ तपाईलाई सुनिल भुसाल ग्यालरीमा। र आजको एपिसोडमा हामी एउटा ड्रोनको अनबक्सिङ गर्न जाँदैछौँ, जुन चाहिँ DJI कम्पनीको हो। यो DJI mini 4 हो, जसको आज हामी अनबक्सिङ गर्न जाँदैछौँ। सो फर्स्ट लुक बक्सबाट यस्तो छ, साइडको यस्तो र यो यस्तो। सो मैले किनेको यो ड्रोन चाहिँ मिनी 4 हो, मिनी 4 प्रो हो। र यो किन्दाखेरि मैले दुईटा रिमोट कन्ट्रोल ड्रोन वाला कम्बो प्याक किनेको। युजुअली DJI कम्पनीको प्रडक्टहरू सबै यसरी कम्बो प्याकमा आइरहेको हुन्छ, यानि कि ड्रोन प्लस एक्सेसरिजहरू मिक्स गरेर, कुनैमा चाहिँ battery plus drone plus remote control, त्यसरी धेरै चिजहरू मिक्स गरेर यिनीहरूले सेल गरिरहेको हुन्छ। So let's find out what is inside the box. So सबभन्दा माथिपट्टि यस्तो खालको एउटा बक्स छ र त्यो बक्सको मुनि एक्चुअल ड्रोन छ। सो ड्रोन छ, अरू केही पनि छैन। सो ड्रोनलाई म एकछिन यतापट्टि साइडमा राख्छु। र यो ड्रोन अहिले एकछिनमा हेरौँला, पहिला सुरुमा बक्सभित्र के छ, let's find out. Okay, यहाँभित्र रिमोट कन्ट्रोल रहेछ। रिमोट कन्ट्रोल प्लस केही एक्सेसरिजहरू छ। यो रिमोट कन्ट्रोल हो र यो युजर म्यानुअल हो। यो पढेर कसरी ड्रोन युज गर्ने, यसको ब्याट्री रिलेटेड इन्फर्मेसन र क्यामेरा रिलेटेड इन्फर्मेसन यसमा छ। त्यसपछि यो USB C cable type C हो, अगाडि पछाडि दुइटै टाइप सी छ। यो चाहिँ मोस्टली चाहिँ डाटा ट्रान्सफर गर्नको लागि। त्यसपछि यो एउटा स्क्रु ड्राइभर जस्तो दिएको छ। यो केमा काम लाग्छ भन्दाखेरि यो कुनै चिज भाँचियो त्यसलाई रिप्लेस गर्नु पर्यो, जस्तो कि यो प्रोपेलरहरू भाँचियो भने त्यसलाई रिप्लेस गर्नको लागि यो स्क्रु ड्राइभर काम लाग्छ। अनि त्यसपछि एक्स्ट्रा दुईटा प्रोपेलरको सेट दिएको छ। एक्चुअलमा यिनीहरू किन्न पनि मिल्छ, एक्स्ट्रा किन्न पनि मिल्छ, तर फर्स्ट पर्चेजमै यस्तो एक्स्ट्रा एक्सेसरी दिएको धेरै राम्रो। सो प्राय म युजर म्यानुअलहरू त्यति पढ्दिनँ, नपढिकन स्टार्ट गर्छु, त्यसैले अहिले पनि म यो खोल्दिनँ, बेकारमा भिडियो लामो हुन्छ, त्यसैले यसलाई साइडमा राखौँ। ओके, यो ड्रोनको रिमोट कन्ट्रोल हो, RC2 हो। RC1 पुरानो एउटा भर्जन छ जसमा चाहिँ यसरी स्क्रिन हुँदैन, आफ्नो फोनलाई अथवा सेकेन्डरी स्क्रिनलाई हामीले त्यसमा एट्याच गरेर कन्ट्रोल गर्नुपर्छ, कन्ट्रोल गर्ने सिस्टम थियो। र यो RC2 मा चाहिँ अलिकति अपडेटेड भर्जन हो अनि प्लस यसमा इनबिल्ट स्क्रिन छ, जसले गर्दा यो अलिकति महँगो पनि पर्न आउँछ। यहाँ चाहिँ यो उडाउने एक्चुअल ड्रोन कसरी उडाउने भन्ने कुराको कन्ट्रोल छ यहाँ। फर्स्ट यसको फेसमा तिनवटा बटन छ र यो तिनवटा बटनमध्ये यो सबभन्दा यतापट्टिको यो बटनले चाहिँ रिटर्न टु होम गर्छ। जस्तो ड्रोन कतै आफ्नो आँखामा भिजिबल भएन, टाढा पुगिसक्यो र फिर्ता ल्याउने आइडिया छैन भने यो बटनलाई दुईचोटि थिच्नुभयो भने त्यो अटोमेटिक पहिला जहाँबाट उडेको त्यहीँ आउँछ, रिटर्न टु होम अप्सन हो यो। त्यसपछि यहाँनिर यसरी स्लाइड गर्ने तिनवटा अप्सन छ। तिनवटा अप्सनमध्ये एउटामा सी लेखिएको छ, सी यानि कि सिनेम्याटिक, जसमा चाहिँ सिनेम्याटिक भिडियो बनाउनुको लागि ड्रोनलाई एकदम स्लो मोसनमा मुभ गराउन सकिन्छ। र एउटा यन छ, यन भनेको नर्मल, जस्तो कि धेरै फास्ट पनि जाँदैन, ड्रोन फ्लाइङ उडाउने एक्सपिरियन्समा धेरै फास्ट पनि जाँदैन, धेरै स्लो पनि हुँदैन, ठिक्क नर्मल हुन्छ। र म प्रायः युजुअली नर्मल मोडमै उडाइरहेको हुन्छु। त्यसपछि आउँछ यस छ, यस यानि कि सुनिल भुसाल होइन, यस यानि कि स्पोर्ट्स मोड, जसमा चाहिँ ड्रोन एकदमै स्पिडमा फ्लाइ हुन्छ।
यदि बिगिनर हो भने यो एस मोडमा उडाउँदाखेरि धेरै रिस्क हुन्छ। अलिकति 1 महिना 2 महिनाको एक्सपिरियन्स भइसकेपछि यो एस मोडमा, स्पोर्ट्स मोडमा उडाउनु होला, किनकि यो एकदमै स्पिडमा जान्छ र ब्रेक यसको जस्तो स्पिडमा गइरहेको बेलामा इन्स्ट्यान्टली ब्रेक लाग्दैन स्पोर्ट्स मोडमा छ भने। त्यसैले एकदम ओपन स्पेसमा उडाउँदाखेरि मात्रै यस मोडमा लानु होला र एक्चुअल मजा चाहिँ फेरि यस मोडमा आउँछ। त्यसपछि पावर बटन छ र यो पावर बटन यसमा चाहिँ यो रिमोट कन्ट्रोललाई अन गर्दाखेरि पहिला एकचोटि थिच्ने अनि त्यसपछि फेरि कन्टिन्यू थिचिराखेपछि टिटिटी स्वर आउँछ अनि त्यसपछि यो अन हुन्छ। सो यो अन गर्ने आइडिया हो र अफ गर्ने पनि सेम त्यही तरिका हो, एकचोटि थिच्ने अनि टिटिटिट स्वर नआउन्जेलसम्म थिचिराख्ने अनि त्यसपछि आफै अफ हुन्छ। सो लेफ्ट साइडको यतापट्टि एउटा रोटर छ जसले चाहिँ के गर्छ भन्दाखेरि जुम इन जुम आउट गर्छ। त्यसपछि राइट ह्यान्ड साइडमा यो माथिको बटनले चाहिँ फोटो सुट गर्छ। जस्तो तपाईँलाई इन्स्ट्यान्ट फोटो चाहियो भने कुनै एउटा राम्रो सिन देखिरहनु भएको छ र इन्स्ट्यान्ट फोटो चाहियो भने तपाईँले यसलाई यसरी पज यसरी थिच्नुभयो भने इन्स्ट्यान्ट फोटो आउँछ। र यहाँनिर अर्को एउटा रोटर छ जसले चाहिँ क्यामेरालाई अप एन्ड डाउन गर्छ, यानि कि तपाईँको जस्तो यसरी बिस्तारै माथि लाने र बिस्तारै तल ल्याउने काम गर्छ। त्यो अहिले म एकछिन त्यो नेक्स्ट भिडियोमा जब यसको कसरी युज गर्ने भन्ने कुराको भिडियो म लिएर आउनेछु, त्यसमा चाहिँ म यसको पुरै कसरी कन्ट्रोल गर्ने के भन्ने कुराको फुल रिभ्यू दिनेछु। र त्यसपछि यो चाहिँ यसको एन्टेना हो र पहिलाको रिमोट कन्ट्रोल अनि पहिलाको DJI mini 3 भन्दा DJI mini 4 को रेन्ज पनि एकदमै इम्प्रुभ भएको छ, एकदमै टाढासम्म जान्छ। अनि त्यसपछि मैले आफ्नै एक्सपिरियन्समा पनि 7-8 किलोमिटर परसम्म उडाएको छु र हाइटमा 500 मिटरसम्म जान्छ। यो एन्टेना पनि पहिलाको भन्दा एकदम इम्प्रुभ छ। त्यसपछि यहाँनिर बेसमा हामीहरू दुईवटा C1 र C2 भन्ने बटन भेट्छौँ र यसलाई यो C1 C2 लाई चाहिँ कस्टमाइजेसन बटन पनि भन्छ। तपाईँले यसलाई चाहिँ सेटिङ्समा गएर आफ्नो निड्स अनुसार, जस्तो तपाईँलाई यो बटन यहाँनिर थिच्दाखेरि सजिलो, के गर्दाखेरि सजिलो हुन्छ त्यो चिजलाई कस्टमाइज गर्न सकिन्छ, यानि कि त्यो चिज सेट गर्न सकिन्छ। र यसको यतापट्टि हेर्ने हो भने एउटा USB-C छ जसबाट यो रिमोट कन्ट्रोल चार्ज हुन्छ अनि त्यसपछि र डाटा ट्रान्सफर यहाँ भएको डाटा पनि ट्रान्सफर गर्न सकिन्छ यसबाट। र यतापट्टि एउटा मेमोरी कार्ड स्लट छ जहाँ चाहिँ हामीहरू मेमोरी कार्ड इन्सर्ट गरेर यो स्क्रिनमा आउने हरेक चिजहरूलाई रेकर्ड गर्न सक्छौँ। र अब सिधै ड्रोनतर्फ जाउँ। यो यसको माथिपट्टिको लुक्स हो, त्यसपछि यो ब्याक साइडको यो ब्याक फेस अनि यो फ्रन्ट फेस। र यहाँनिर यो जुन यो दिएको छ यो चाहिँ गार्ड हो जसले चाहिँ क्यामेरालाई तपाईँले क्यारी गरेर हिँड्दाखेरि, ड्रोन क्यारी कतै बोकेर हिँड्दाखेरि क्यामेरालाई कभर गर्नको लागि यसरी गार्ड दिएको छ। र त्यसपछि यो फिताले, यो बेल्टले जसले चाहिँ यो प्रोपेलरहरूलाई बाँधेर राखेको छ। र यो युजुअली यो बेल्ट नबानिकन यसलाई क्यारी गर्दाखेरि यो प्रोपेलरहरू यताउता सरेर एकदमै अप्ठ्यारो महसुस गराउँछ, त्यसैले यो बाँधेर क्यारी गरेकै राम्रो। र यसलाई फुल्ली अनफोल्ड गरौँ। सो यदि फर्स्ट टाइम तपाईँ अनफोल्ड गर्दै हुनुहुन्छ भने एकदम ध्यान दिनुपर्ने कुरा के छ भने, सो यहाँ सबभन्दा माथिको यो लेगहरू चाहिँ सिधै यसरी सिधै तान्दाखेरि आउँछ भने यो तलपट्टि जुन चाहिँ फ्रन्ट साइडमा छ त्यसलाई चाहिँ हामीहरूले अलिकति घुमाउनु पर्ने हुन्छ। सिधै सिधै तानेर आउँदैन, अलिकति यसरी यस्तो मोसनमा घुमाउनु पर्ने हुन्छ। यसरी सिधा तान्नुभयो भने यो अड्किन्छ र भाँचिन सक्ने सम्भावना हुन्छ। त्यसैले यो एकदमै केयरफुल भएर यसरी आफू बाहिरतिरको मोसनमा यसलाई अनफोल्ड गर्न सकिन्छ, अनफोल्ड गर्नुपर्छ। र यो फुल्ली अनफोल्ड भइसकेको छ। यो DJI Mini 3 भन्दा DJI को यो Mini 4 मा चाहिँ चारैतिर सेन्सरहरू बिल्ड गरिएको छ, जसले गर्दाखेरि यो ओम्नी डिरेक्सनल सेन्सर पनि भनिन्छ। यानि कि जुनै डिरेक्सनमा तपाईँले यो ड्रोनलाई फ्लाइ गर्नुभयो भने यदि कतै कतै अब्सट्याकलहरू छ, जस्तो ठोक्किने ठाउँहरू छ भने यो सेन्सरले चाहिँ हामीलाई अलर्ट दिइरहेको हुन्छ, टिङ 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 रातो बत्ती बालिरहेको हुन्छ र हाम्रो रिमोटमा त्यो भिजिबल हुन्छ, जसले गर्दाखेरि हामीहरू योलाई कतै ठोक्किनबाट बचाउन सक्छौँ। र यो एकदमै धेरै एकदमै एडभान्स फिचर हो, जसले गर्दा फ्लाइङ एक्सपिरियन्स एकदम अझ रमाइलो हुन्छ, अझ सेफ हुन्छ। र दुईवटा यहाँनिर सेन्सर छ, त्यसपछि दुईवटा यतातिर छ, जसले गर्दाखेरि तल माथि दायाँ बायाँ अनि यता अगाडिपट्टि दुईवटा हरेकतिरको अब्सट्याकललाई यसले सेन्स गरेर हामीलाई नोटिफाई गरिरहेको हुन्छ। त्यसपछि अब यो चाहिँ क्यामेरा भइगयो, फ्रन्टमा चाहिँ क्यामेरा, र यो क्यामेरालाई चाहिँ एकदमै ध्यानपूर्वक चलाउनु होला, किनकि यो यदि अरू पार्टहरू ड्यामेज भयो भने सजिलै रिप्लेस गर्न सकिन्छ, त्यति धेरै कस्टली हुँदैन। तर यो क्यामेरा ड्यामेज भयो भने यसलाई रिप्लेस गर्दाखेरि लगभग अलमोस्ट हाफ अफ the ड्रोनको प्राइस नै त्यसमा लाग्न सक्छ, त्यसैले केयरफुल हुनुपर्छ। र यो ड्रोनको ब्याक साइडमा चाहिँ यहाँ एउटा बटन दिएको छ र यो बटनले चाहिँ ड्रोनलाई स्टार्ट गर्छ। स्टार्ट गर्ने तरिका सेम नै हो, एकचोटि प्रेस गर्ने अनि त्यसपछि फेरि कन्टिन्यू प्रेस गरिराख्ने, अनि यहाँ स्लाइट एकदमै सानो झिसिक्क आवाज आउँछ, प्रोपेलरहरू पनि हल्किन्छ, अनि जसले गर्दा हामीलाई थाहा हुन्छ कि ड्रोन अन भइसकेको छ भनेर, यस्तो खालको हुन्छ। र अफ गर्ने तरिका पनि सेम त्यही नै हो, एकचोटि थिच्ने अनि थिचिराख्ने, अनि यसरी यो अफ हुन्छ। त्यसपछि ब्याक साइडमा यसको पुच्छरमा चाहिँ USB-C छ, अनि त्यसपछि एउटा मेमोरी कार्ड स्लट छ, जहाँ चाहिँ यहाँ चाहिँ हामीले मेमोरी कार्ड हालेर यसले जुन भिडियो हामीलाई खिच्नु छ त्यो खिच्नको लागि चाहिँ ड्रोनमा मेमोरी कार्ड हाल्ने हो। यसमा रिमोट कन्ट्रोलमा हालेर यो यसले खिचेको भ्यू यहाँनिर आउँदैन, के अरे सरी ट्रान्सफर गर्न मिल्दैन, त्यसैले मेमोरी कार्ड यसमा छुट्टै हाल्नुपर्ने हुन्छ। र यसको ब्याट्रीको कुरा गर्दाखेरि सो यहाँनिर दुईवटा प्रेस गर्ने ठाउँ छ, यदि ध्यान दिएर हेर्नुभयो भने यहाँनिर प्रेस गर्ने ठाउँ छ, यो प्रेस गरेर हल्का तान्ने हो भने यसको ब्याट्री बाहिर आउँछ। र यो ब्याट्रीको वेट खासै धेरै छैन, 249 ग्राम छ, जसले गर्दा यो ड्रोन एकदमै लाइट हुन्छ, एकदमै क्यारी गर्नको लागि सजिलो पनि छ। र जसले गर्दाखेरि एउटा डिसएडभान्टेजेस पनि छ यसको, किनकि फ्लाइ टाइम एकदमै कम छ, एक कम्पनीले भनेको भन्दा एकदमै कम छ। यसको ब्याट्री भयो यो। र यो थियो यसको अनबक्सिङ, फुल अनबक्सिङ। र यसको फर्दर रिभ्यूहरू चाहिँ म अपकमिङ डेजहरूमा कन्टिन्यू अपलोड गर्नेछु। र यसको फ्लाइङ एक्सपिरियन्स कस्तो भयो, कस्तो हुन्छ र के के कुरामा ध्यान दिनुपर्छ, मुख्य गरी यसको क्यामेरा सेटिङ्स र यसको सेफ्टी सेटिङ्सहरू कुन कुन हुनुपर्छ भन्ने कुराको म छुट्टै एउटा भिडियो लिएर आउनेछु। त्यसैले आजको लागि यति नै। र यदि ड्रोन रिलेटेड कन्टेन्टहरू तपाईँलाई मनपर्छ, यसको बारेमा अझ जान्ने उत्सुकता छ भने तपाईँ मेरो युट्युब च्यानलमा यो भिडियो मुनि कमेन्ट गरेर पनि पठाउन सक्नुहुन्छ र जान्न मन लागेको कुरा सिधै सोध्न सक्नुहुन्छ र म सकेसम्म छिटै यसको रिप्लाई दिने कोसिस गर्नेछु। र ड्रोन रिलेटेड अरू कन्टेन्टहरू पनि टन्नै लिएर आउनेछु। त्यतिन्जेलको लागि मेरो च्यानलमा सब्सक्राइब गर्नुहोला र मन पर्यो भने भिडियो लाइक पनि गर्नुहोला। र आफ्नो वरिपरि यदि कोही हुनुहुन्छ जसलाई चाहिँ ड्रोनसँग रिलेटेड इन्फर्मेसन, जो चाहिँ ड्रोन फ्लाईको बारेमा सिकिरहनु भएको छ, उहाँहरूलाई यो भिडियो सेयर पनि गरिदिनु होला। हस्त, नमस्ते।